नमस्कार सम्पूर्ण कलाकार, सङ्गीतकार र आदरणीय मेरो सङ्गीत गुरुप्रति म हार्दिक नमन गर्न चाहन्छु। र आज मैले हजुरहरूलाई मादल सम्बन्धी जानकारी दिन गइरहेको छु। मादल कसरी बजाउने भन्ने बारे लेसन नम्बर 1 लिएर आएको छु। हजुरलाई यदि मन पर्यो भने यो मेरो सिकाइलाई मन पर्यो भने हजुरले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। र आज मैले हजुरको लागि मादल कसरी बजाउने भन्ने बारे जानकारी दिन गइरहेको छु। र मादल एउटा नेपालको राष्ट्रिय लोकबाजा हो र यो चाहिँ धेरैजसो लोकगीतहरूमा प्रयोग गरिएको हुन्छ र आजकल यताकता आधुनिक गीतहरूमा पनि यसको चाहिँ बढी मात्रामा भूमिका रहेको हुन्छ। र मादल विशेष गरी हाम्रो दोहोरी लोकगीतहरूमा मादल बिना लौला अपुरो नै हुन्छ। र यो हाम्रो मादल गाउँघरमा झाम्रेको लागि पनि चाहिने चिज हो। त्यसैले मैले हजुरलाई आज मादलको बारेमा जानकारी दिन गइरहेको छु। मादल यो चाहिँ ठुलोतिरको भाग हो भने यो चाहिँ सानोतिरको भाग हो। मादल यो सानोतिरको भाग हो, यो चाहिँ सानोतिरको भाग हो। र यसलाई ठुलोतिरलाई दाहिने हाततिर पारेर बजाउने गरिन्छ भने सानोतिरलाई देब्रे हाततिर पारेर बजाउने गरिन्छ। र यताकता कोही कोही सङ्गीतकार कर्मीहरूले यसलाई देब्रेतिर ठुलो अनि दाहिनेतिर सानो पारेर पनि बजाउने गर्नुहुन्छ। र मादलमा विभिन्न सङ्गीतज्ञहरूको आफ्नो आफ्नो मत छ। यसमा मादलको बारेमा, मादलको बोलको बारेमा विभिन्न सङ्गीतकारहरूको आफ्नो आफ्नो धारणा छ। र मादलमा जम्मा चारवटा बोल हुन्छ, जम्मा चारवटा बोल हुन्छ। एउटा खत, एउटा ताङ, एउटा धिन अनि एउटा धाङ हुन्छ। हजुरले हेर्न पनि सक्नुहुन्छ। यो एउटा खत छ, एउटा खत, एउटा ताङ, एउटा धिन, एउटा धाङ हुन्छ। यही चारवटा बोलभित्रबाट नै मादलहरूको विभिन्न आवाजहरू, विभिन्न तालका बोलहरू बजाउन सकिन्छ। यही तालभित्रबाटै हजुरले सुरुमा हामी मादल बजाउँदाखेरि यी खत ताङ, खत, खत अनि ताङ अनि धिन, जस्तो खत ताङ धिन धाङ, यी चारवटा बोलबाट बनेका तालहरूमा हामी आज खत ताङ र धिन, धिन धाङ बजाउन सिक्नेछौँ। र हेर्नुहोस्, अनि खत, खत यो दुइटै हातले यसरी च्यापेर हान्नेलाई खत भनिन्छ। यो खत भनिन्छ भने यसरी च्यापेर बजाउने, च्यापेर च्याप्प चाप्दाखेरि बन्नेलाई खत भनिन्छ भने यसलाई यतापट्टि छोपेर यसरी यसरी अगाडिपट्टिको यो ठुलोपट्टिको भाग छोपेर छोपेर ठुलोपट्टिको भाग छोपेर हेर्न सक्नुहुन्छ। है हेर्नुहोस्, यी दुवैतिरको छोपेर हान्ने खत हुन्छ। यी दुवैतिरको छोपेर हान्दा खत बज्छ भने यो ठुलोतिर छोपेर सानोतिर हान्दाखेरि यसरी ताङ बज्छ, यसरी ताङ बज्छ, यसरी ताङ बज्छ भने सानोतिर छोपेर ठुलोतिर, सानोतिर छोपेर ठुलोतिर मात्र हान्दाखेरि धिन बज्छ, धिन धिन बज्छ। र दुवैतिर छोडेर हान्दाखेरि धाङ बज्छ, यी धाङ बज्छ। यी हेर्नुहोस्, यी खत ताङ धिन धाङ, यति चारवटा बोलीबाट नै सबैका हाम्रा चाहिँ मादलका तालहरू निस्कने गर्छ। हेर्नुहोस्, यी खत ताङ धिन धाङ, यति तालबाट नै सबै बोलहरू निस्किन्छ र सबै तालका गीतहरू निस्किन्छ। अब खत हान्ने कसरी भन्ने बारे हजुरलाई मैले जानकारी दिन्छु। यो हात यसरी राखेर हात हेर्न सक्नुहुन्छ। यो भागदेखि माथि, यो दागदेखि माथि माथि, ताकि मादलको खरीको 30% भाग मात्रै छोप्ने, 30% मादलको 30% भाग छोप्ने। हेर्नुहोस् कि 30% भनेको यति भाग यसरी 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 छोप्ने। यो सबै ताकि यसरी यो सबै अझै यस्तो गरेर पनि हान्ने होइन, हातलाई जोडेर यसरी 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 पनि हान्ने। यसरी आवाज आउँदैन मादलमा, यसरी हान्दाखेरि आवाज आउँदैन। यस्तो गराएर हात यस्तो गराएर मादलको 30% खरीको 30% हान्ने हो भने, 30% हान्ने हो भने बल्ल यसको चाहिँ आवाज निस्किन्छ यसरी। तर माजामा हान्ने हो भने बज्दैन, 50% हान्ने हो भने बज्दैन यसको, अझै बज्दैन, अझै माथि लाने हो भने बज्दैन। र मादल हान्दाखेरि कहिले पनि औँला यस्तै गरेर औँला फिजारेर चाहिँ हान्न हुँदैन मादलमा है, नहान्नु होला। हजुरले पनि यदि गर्दै हुनुहुन्छ भने पनि नगर्नु होला। मादल यसरी औँला फिजारेर यसरी हान्ने होइन, औँला जोडेर यसरी यो भाग यति भाग मात्रै, जस्तो हजुरले भन्नुहुन्छ यो भाग, यो हाम्रो यो बिचको यो सानो यो टुडुलको निस्केको हुन्छ त्यो भागदेखि माथिबाट यसरी हान्ने, यसरी हान्ने, यसरी धाङ आउँछ, धिन धिन आउँछ, धिन धिन आउँछ भने अब यसलाई खत गर्नु पऱ्यो भने फेरि यत्तिकैमा यसरी च्याप्प च्याप्प चेपेपछि खत आउँछ, खत। तर यसैलाई खुल्ला हान्यो भने धिन आउँछ, धिन यसरी हेर्नुहोस् है, यी हजुरले हेर्न सक्नुहुन्छ धिन आउँछ यसरी, यी धिन आउँछ भने अब आयो ताङ। ताङ हान्दाखेरि यो खत हान्दा यसरी गर्ने, खत ताङ हान्दाखेरि यो औँलाले मात्रै, एउटा औँलाले मात्रै ताङ ताङ यी ताङ ताङ यसरी हान्ने, ताङ। यो हान्दाखेरि पनि सेम त्यही हो, यो गाँठीदेखि माथि भागबाट, योदेखि माथि भागबाट यसरी एउटा औँलाले खत हान्दा यसरी यसरी यो औँला तिनवटा औँलाले खत हान्ने भने ताङ हान्दा यसरी हान्ने, यी हेर्नुहोस् यी खत ताङ खत ताङ खत ताङ खत ताङ खत ताङ। हान्दाखेरि यसलाई पनि हात यस्तरी यसरी होइन, यो औँला फिजारेर मादलमा कहिले नहान्नु, औँला बज्दैन, यसलाई यसो जोडेर जोडेर खत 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 हान्दा यसरी, ताङ हान्दा यसरी, यो औँलाले मात्रै ताङ हान्ने, यो चोरी औँलाले मात्रै, चोरी औँलाले मात्रै ताङ ताङ हान्ने, यसरी हान्ने, ताङ ताङ यसरी हान्ने। ल हेर्नुहोस् है त, हामी चेक गरौँ। खत ताङ धिन धाङ। अब हेर्नुहोस्, अब खत हान्दा दुवै हातले च्याप्प समात्ने, आवाज निस्किन नदिने खतमा। हेर्नुहोस् है, यी खत, यी यसरी आवाज आउन, आवाज निस्किन नदिने खत। हेर्न सक्नुहुन्छ हजुरले। खत भन्दाखेरि यो यसरी ट्याप्प च्याप्ने, ताकि यो मादल चाहिँ हजुरले बजाउँदाखेरि हल्लिन चाहिँ हुँदैन। र खत यसरी हान्ने भने ताङ ताङ यसरी। तर कोही कोही साथीहरूले के गरी हानेको देख्छु भन्दा ताङ हान्दाखेरि यसरी यसरी हानेको देख्छु, तर यसरी चाहिँ हान्नु हुँदैन, एउटा हातले मात्रै ताङ निकाल्न हुन्न, यसरी चाहिँ हुँदैन, यसरी चाहिँ हान्न हुँदैन, यसरी हान्नु हुँदैन। ताङ हान्दाखेरि यो पनि सँगै यो यसरी यसरी यो औँलाले हेर्न सक्नुहुन्छ हजुरले, यसरी ल हेर्नुहोस्, यसरी यसरी हेर्न सक्नुहुन्छ है, यी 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 ताङ ताङ यताको पनि छोप्ने, ल हेर्नुहोस् है, यो पनि यसरी छोप्नुपर्छ, ल हेर्नुहोस् है, यी यसरी यताको छोप्ने, यताको छोप्ने, यताको आवाज निकाल्ने, यताको आवाज, तर ताकि यसरी यताको नहानिकन यो मात्रै यसरी हान्ने होइन, सिधै दुइटै हातले यताको खत बनाउने, यताको ताङ बनाउने, यसलाई चाहिँ नि ताङ निस्किन्छ। अब आयो धिन, अब आयो धिनको पालो। धिन हान्नलाई पनि के गर्नु पर्यो भन्दाखेरि यताको फेरि छोप्ने, यताको मात्रै आवाज निकाल्ने धिन, यसरी यसरी हेर्नुहोस्, हजुरले पनि हेर्न सक्नुहुन्छ है, हेर्नुहोस् है, धिन धिन यसरी आवाज निकाल्ने। त्यसपछि फेरि अब खत पनि हान्ने हो, ताङ पनि हान्ने हो, अब धिन पनि हान्ने हो। अब हानौँ धाङ धाङ धाङ, धाङ भनेको दुवैतिरको भाग हान्ने, दुवैतिरको ओपन हान्ने, तर औँला यसरी हान्ने होइन, यस्तो गरेर जोडेर औँला यस्तो गरेर नहान्ने, औँला यस्तो गरेर नहान्ने, टक्क यसरी जोडेर यस्तो औँलाले धाङ धाङ धाङे धाङे ओपन हान्ने धाङ। अब यसलाई तालमा मिलाएर हान्न सिक्नु पऱ्यो। तालमा हान्दाखेरि फेरि यता हेर्नुहोस् है, तालमा हान्दा खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ। अब यसलाई फेरि तालमा मिलाएर हान्दा खत्ताङ धिन धाङ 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 खत्ताङ धिन धाङ। हजुरले पक्कै पनि बुझ्नुभयो होला। खत खत हान्दा यसरी यसरी दुवै हातले च्याप्प छोप्ने यसरी ए खत आवाज आउँछ भने ताङ ताङ यसरी हान्ने, यो औँलाले ताङ यसरी हेर्न सक्नुहुन्छ है, ताङ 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 हुन्छ ताङ। अनि धिन हान्दा यसरी हान्ने नि, यता हेर्नुहोस् है, यसरी हान्ने, ओपन हान्ने, धिन धाङ हान्दा दुवैतिर धाङ बनाउने यसरी, यसरी धाङ हुन्छ। यसैले तालमा हान्दाखेरि खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ यसरी हान्ने है। हजुरले सम्झाउनु होला खत ताङ धिन धाङ, यति चारवटा बोलीबाट हाम्रो जति पनि गीतहरू बज्छन् मादलमा ती गीतहरू सबै यही गीतबाट चल्ने गर्छ, यही बोलबाट चल्छ। जस्तै खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ खत्ताङ खत्ताङ धिन धाङ खत्ताङ ला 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 सालै जो सालै जो म भैँसी गोठालो, यही गीतमा लाग्छ, यसरी लाग्छ। यो बिट केमा लाग्छ भन्दा सँगैका साथी हवाई जहाजमाथि सालै जो सालै जो म भैँसी गोठालो, यसमा लाग्छ है। यो गीतहरू यस्तो बिट धेरै गीतमा लाग्छ। हजुरले यो बिट सिक्नुभयो भने हजुरले सार्न नि सक्नुहुन्छ, अनि नोट गर्न नि सक्नुहुन्छ। खत्ताङ धिन धाङ, यसलाई खत्ताङ धिन धाङ खत्ताङ धिन धाङ, पहिला खत्ताङ धिन धाङ हान्ने एउटा एउटा तरिकाले यस्तो यता हेर्न सक्नुहुन्छ। खत भनेको यसरी, खत भनेको यो यसरी हान्ने, यो दुईवटा हातले च्यापेर यता हेर्न सक्नुहुन्छ। खत खत भनेको यसरी हान्नुहुन्छ। ताङ भनेको यो ओपन गरेर हान्ने, यो ओपन गरेर यो यतापट्टिको छोपेर ठुलोतिरको छोपेर सानोतिरको हान्ने। धिन भनेको फेरि सानोतिर छोपेर ठुलोतिर हान्ने, धिन हान्ने। तर धिन हान्दाखेरि यसरी चाहिँ नहान्ने, यसरी चाहिँ नहान्ने, एउटा हातले चाहिँ नहान्ने, दुईवटा हातले यतापट्टि च्याप्प गराएर छोपेर हान्ने। धाङ हान्दाखेरि यसरी हान्ने, ओपन ओपन ट्याक्क दुईतिर हान्ने, यसैलाई मिलाएर हान्दा यो बोली बोलाउँछ, यो ताल आउँछ। मैले हजुरलाई सबै करुवा दादरा तालहरू, हजुरलाई खेम्ता झाम्रे तालहरू अनि यो हाम्रो रोइला तालहरू सबै सिकाउने छु। हजुरले हेर्दै जानुहोला, यसका रोलिङहरू पनि सिकाउने छु। हजुरले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हजुरलाई पछि गएर पनि धेरैभन्दा धेरै सहयोग मिल्नेछ भन्दै हस्त धन्यवाद।